नयाँ नयाँ सुन्दैछु मैले पनि अचम्म अचम्मको घटनाहरू। होटलमा बोलाएर खाजा खान गएर पगडी भनेको सुने। अब के के हो के के हो, आफैले नसुनेको नदेखेको घटनाहरू देख्दैछु। अचम्म छ संसार विचित्र। अझै के के आउने हो। इन्भेस्टिगेसनको पाटोभित्र पर्छ अरे, त्यही भएर।
अनि मैले कस्तो बिर्सेछु भाइ।
म उत्तर नदिने, यहाँ उत्तर दिएर केही फाइदा नै छैन रहेछ। मैले उत्तर दिन पर्ने ठाउँमा दिने हो। प्लान थाहा हुन्छ कि उत्तर दियो भने। So I don't wanna share my plan. लयरले नबोल्नु यो टपिकमा है भनेर भन्नुभएको छ, त्यही भएर नबोलेको। जति देखाउँथ्यो त्यति पनि रहेन रहेछ रियालिटीमा। हो त, त्यही भएर मैले रोलको लगाउँथेँ त। यस्तो गरिब गरिब भन्थेँ होइन मलाई।
त्यही भएर घरमा लगाएको छ।
Please keep quiet, just keep quiet, okay?
म गएको बाई।
हो। दिदी, I don't know you, but the way you छोरी मान्छे पसलको क्युआर पनि ब्याङ्किङ ट्रान्जेक्सनमा आउँछ। हजुर, पसलको क्युआर पनि ब्याङ्किङ ट्रान्जेक्सनमा आउँछ, प्राइभेट ट्रान्जेक्सन पनि ब्याङ्किङ ट्रान्जेक्सनमै आउँछ। हजुरको अकाउन्टमा भएको सबै ब्यालेन्सहरू ब्याङ्किङ ट्रान्जेक्सनमै आउँछ कि सबै। जस्तै अब मेरो बच्चा चाहिँ मेरो नाबालक बच्चा हो नि त, उसको अकाउन्ट पनि मेरै ट्रान्जेक्सनमा आउँछ कि, त्यसरी आउँछ कि। मसँग रिलेटेड भएको सबै प्रपर्टीहरू चाहिँ मेरै ट्रान्जेक्सनमा आउँछ। छ्याउ दिदी, कसले न कहिले हजुरलाई त सोचे भन्दा पनि राम्रै लाग्यो, thank you. धन्न मैले पठाएकोलाई नै उसले हेर त पिर नगर्नु, पिर गरेको छैन। अब यस्तो कुराहरू सुनेर पिर गर्न थाल्यो भने त जिन्दगीमा आफ्नो बारेमा कसले सोच्ने, यस्तो नचाहिने नचाहिने कुरामा, जुन कुरा हुँदै होइन, जुन कुरा प्रुभ नै हुन्न, त्यस्तो कुरामा चाहिँ टेन्सन लिएर के गर्नु। यो छोरी मान्छे बिहे चाहिँ गर्दिनँ भन्ने, अरूको घरबार चाहिँ बिगारिदिने, अनि बिगारे घरबार चाहिँ कसको चाहिँ बिगारे त नि मैले, खै खै त नि बिग्रेको, यो 2 वर्षपछि आएर बिग्रियो। घरै बिगार्न मन भएको भए त घरमै गएर यस्तो हो भनेर किन भन्थेँ र? त्यति त पछि लाग्छ मेरो। अहिले पनि आइज भन्यो भने दुगुरेर आउँछ तिम्रो बाए। अहिले बोलायो भने आइज भयो, छोडिदियो, जे जे भयो भयो, लु आइज भनेर भन्यो भने अहिले पनि दुगुरेर आउँछ चाको खण्डमा, बुझ्यौ? घरै बार बिगार्ने भने त्यति साह्रो चाहिँ नगर, बुझ्यौ? म पनि गुमराहमा थिएँ। जुन दिन आँखा खुल्यो, जुन दिन थाहा पाएँ त्यही दिन टाप भएको म। के कुरा गरेको? तपाईँले लगाएको नेक्लेस यो चाहिँ टर्कोइज र डायमन्डको हो, मेरै हो यो चाहिँ, बेच्नेवाला होइन, मेरो अन प्रपर्टी हो यो। हजुरले लगाएको राम्रो देखिन्छ दिदी। 51 दिन मनाउँछ क्या हो यो केसले रे? खै कुकुरहरूले जस्तै गरेर पछि परे भनेको। क्रस दिजु thank you. नाक त चार ठाउँ छेड, मेरो नाक जति ठाउँ छेडे भने तँलाई के बाल हो? महिलाहरूको आँट्री हिम्मत त तुलसा, हरेस कहिले नखानु है। खाँदिनँ नि दिदी, यति हरेस खाने भएको भए त मिडियामा कसले लिएर आएको र? मैले लिएर आएको होइन र? के सोचेरै लिएर आयो होला नि। यत्तिकै हावातालमा यत्रो बदनामी हुन्छ, मलाई थाहा थियो यो पछाडि यो सिनारियो आउँछ भनेर त मलाई डेफिनेटली थाहा थियो। थाहा भएर पनि म अगाडि आएँ। किन आएँ त? केही त छ होला नि। मलाई फरक पर्दैन कसले के भन्छ कसले के भनेर, I really don't care. त्यो के त्यो सहँदा सहँदा त्यो गैँडाको जस्तो त्यो चाम्टेको छाला हुन्छ नि, त्यस्तो भइसक्यो क्या म सहँदा सहँदा। त्यत्तिकै त आएको छैन होला म मिडियामा रुनलाई, त्यत्तिकै त मैले मेरो स्टोरी बाहिर ल्याएको छैन होला, कि कारण त डेफिनेटली छ नि त। त्यही भएर उनीहरू जति मिडियामा आउँछन् त्यति मेरो लागि राम्रो हो। त्यही भएर म चाहिँ मिडियामा मेरो यति टिकटकमा मात्र आएँ। मिडिया चाहिँ जब 2000 दियो भने नि, अहिले भर्खरै मैले 2000 नै दिनु पर्दैन, लु मेरो लेखिदेऊ भनेर भन्यो भने अहिले हुहुहु गर्दै अहिले लाइभबाट अहिले लिन आउँछन्, बुझ्यौ? आफू गलत छैन भने अगाडि आएको राम्रो। एक्ज्याक्टली ल्याउनै खोजेर लिएर आएको हो। सबसे बडा रोग क्या कहेंगे लोग, रिमेम्बर the line. यस बोल्नु न दिदी, केही हुन्न के चाइनातिर बेच्दिनु त्यसलाई। त्यो फिटमिन भन्ने पनि छोरा मान्छे हो र? मलाई त लाग्दैन।
अरूको चाहिँ दिमागले काम गर्ने, त्यसको शरीरको एउटा अङ्गले नै काम गर्दैन, त्यही भएर यति छटपट्टि भएको मेरो बारेमा। त्यस्ता भने आफ्नै आफ्नै काण्ड छ कि फेरि जज बन्न आएको। मेरो विषयमा बोल्ने मान्छेहरू एउटा पनि राम्रो गतिलो मान्छे देख्नु भएको छ? आफ्नै सन्तानले अरू परपुरुषसँग बिस्तारामा भेटाएर त्यागेकी आमा होइन, आफ्नै सन्तानले त्यागेकी आमा, बिहेभन्दा अगाडि नै पहिल्यै भुँडी बोकेर अनि 10 दुनियाँ मिडिया उचाल्दै हिँड्ने आइमाई, अनि यो वेश्या पुरुष, यस्तो यस्तो त छन् मेरो विपक्षमा। त्यही पनि बोल्दैौ न भनेर मसला दिनु परेको, हाम्रो त पर्दैन। हाम्रो त जसले जे जे देख्नु भएको छ त्यसैले साथ दिनुभएको छ। त्यस्ताले भन्यो भनेर चाहिँ मैले चित्त दुखाउनु? इज्जत भएकोले भने पो चित्त दुखाउँछ, इज्जतै नभएकोले भनेर के चित्त दुखाउनु? चिया खाना तिमीले बोलाएको हो कि चिमोरियाले बोलाएको? मैले त चियै खान्न के, म त कहिले चिया खान्न। त्यो फेरि मलाई सङ्गत गर्ने मान्छेलाई थाहा छ, एकैचोटि प्याक हान्ने हो, कहाँ चिया खान्छु त म? ए चिया खान बोलाएर अनि रेप गरी भन्ने। सेक्सी हुनु पनि अपराधै रहेछ नि। झारपातहरू त्यस्तै हो। चिया खान तिमीले त हनी ट्र्याप भनेको राम्रो होइन। के बिच बिच इन अ ट्र्याप भन्ने गीत सुन्नु भएको छैन? दुःख गर, त्यही त, को हो यो दुःख नगर्ने? को हो यो दुःख नगर्ने मान्छे?